राई, वडा नम्बर 8 को बासिन्दा। अनि मेरो घर चाहिँ यहीँ हो। अब हाम्रो यहाँ ग्राउन्ड बन्दैछ यो, यसको चाहिँ काम यो फिनिस भएको होइन, यसको अझै काम बाँकी छ। अब यो बर्खा लागे पछाडि चाहिँ स्टप गरेको हामीले, अनि यसको यसलाई लेभलिङ गर्ने काम अझै बाँकी छ।
हजुर हजुर। जस्तै अहिले यो यहाँ खेल पनि अलिअलि सञ्चालन हुँदैछन् होइन, फिलिङको कार्य पनि बाँकी छ।
हजुर
जस्तै यो ग्राउन्ड मेन्टेनको लागि चाहिँ अब के के कामहरू बाँकी रहेका छन् र अगाडि पनि स्थानीय सरकारको पहलमा बजेटहरू पनि आएको छन् होइन, ती बजेटहरू कतिको पर्याप्त छन्, क्लबहरू कस्ता एक्टिभ छन्, कसरी एक्टिभ छन्?
हजुर, त्यो बजेट पर्याप्त त छैन। यहाँ हाम्रो अब लेभलिङको काम अब हामी भदौदेखि लगत्तै सुरु गर्छौँ। अहिले बर्खाको कारणले स्टप गरेछ। अनि झार रोप्ने काम कुरा पनि हाम्रो वडा अध्यक्ष नवीनसँग कुरा भइरहेछ। तपाईँको यो बर्खा सकिने बित्तिकै हामी सुरु गर्छौँ। अनि अब भाइहरूलाई चाहिँ खेल्ने ठाउँको अभाव भएर पल्लो ग्राउन्डमा चाहिँ ठुलो दाइहरू खेल्ने भएर उनीहरूले ठाउँ पाएन र अनि यहाँ अहिले मैले केटाहरूलाई यहाँ खेल्दै गर भनेर गरेको छु।
हजुर, अहिले के अभ्यास पनि भइरह हो?
अभ्यास अस्ति हामीले 2 महिना ट्रेनिङ गर्यो, सकाइयो।
हजुर,
त्यहाँदेखि त्यही सिकेर भाइहरूले त्यही अनुरूपको गर्दैछ। अब फेरि हामी यो आर्थिक वर्षको बजेट चल्न थाले पछाडि फेरि हामी ट्रेनिङ दिन्छ फुटबलको।
फुटबलको फेरि पूर्ण ट्रेनिङ चाहिँ सञ्चालन हुन्छ है।
हजुर हजुर, सुचारू गर्छौँ।
हजुर, यहाँनिर जस्तो पथरी शनिश्चरे 8 नम्बर वडामै पनि विभिन्न खेल मैदानहरू छन्, त्यहाँ पनि नियमित रूपमा चाहिँ खेलहरू चाहिँ सञ्चालन भइरहेछन् खेलप्रेमी महानुभावहरूले र खेलाडीहरूले। जस्तै यहाँको अवस्था चाहिँ के छ त अहिले? यहाँ बालबालिकाहरूले खेल्दैछन्, जर्सीहरू भयो, जस्तै जस खेलकुदमा उनीहरूलाई चाहिने सामग्रीहरू चाहिँ कस्तो के अवस्थाहरू छन्?
त्यसको त अभावै छ। अब अस्ति हामीले वडाको आर्थिक सहयोगमा हामीले यो कोन मार्कर किनेको छौँ ट्रेनिङको लागि।
हजुर,
त्यति बेला हामीले 16वटा फुटबल पनि लिएको थियौँ। त्यो चाहिँ ट्रेनिङको दौरानै तपाईँको फुट्यो होइन। अनि अस्तिको दिन भर्खर एउटा ल्याएको छ। फुटबलको पनि अभाव छ। त्यही माथि अब भाइहरू फ्रेन्डसिप म्याच यिनीहरूलाई जति खेलायो त्यति यिनीहरूको खेल बढ्ने हो। त्यो हिसाबले त्यसको लागि पनि हामीले क्लबको तर्फबाट जर्सीको व्यवस्था हामीले गरिरहेको छौँ। अब अन्डर 15लाई उनीहरूको क्लबको लोगो भएकै जर्सी दिने कुरा हामीले सोचिरहेछौँ।
क्लबको नाम चाहिँ के छ? जस्तै अहिले यहाँनिर भनेको त किड्स नै भनौँ होइन, टिनेजभन्दा मुनि अन्डरै हुनुहुन्छ, ए अन्डर 15हरू हुनुहुन्छ।
हजुर, अन्डर 15 यिनीहरू हाम्रो प्रभात सामुदायिक युवा क्लबको त्यसकै रेखदेखमा हामीले भाइहरूलाई तयार गर्दैछौँ।
हजुर
अब अन्डर 15बाट सुरु गरेर हामी चाहिँ ग्रासरुट फुटबल अन्तर्गत हामी भाइहरूलाई चाहिँ सानैदेखि अन्डर 15को हो, तर भाइहरू 10 वर्ष 11 वर्षको पनि छ, कोही 15 वर्षकै हुनुहुन्छ, कोही 16 वर्षकै।
हजुर,
हामीले चाहिँ ग्रासरुट फुटबललाई ताकि यिनीहरू अब खेलकुदपट्टि नै लागुन्, कुलतमा नलागुन् भनेर हामीले आकर्षण गर्नलाई अब यो गरिरहेछौँ।
खेलको माध्यमबाट आकर्षित गर्दै हुनुहुन्छ है।
हजुर।